आदरणीय दर्शकवृन्द नमस्कार। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सिमाबिद् हेमन्त सेढाईजी। अहिले भारतले लिपुलेखमा 78 किलोमिटर बाटो बनाएर उद्घाटन गरेपछि पछिल्लो गतिविधिलाई नजिकबाट निहालिरहेका सिमाबिद् हेमन्त सेढाईसँग कुराकानीको यो अंश हामी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई यो प्रस्तुतिमा स्वागत गरौँ। हेमन्तजी नमस्कार।
धन्यवाद, नमस्कार।
अहिले यो 78 किलोमिटर बाटो बनिसकेपछि जुन किसिमको यहाँ माहौल सिर्जना भएको छ, कालापानी विवाद के हो?
अब कालापानी, लिपुलेख र लिम्पियाधुरा जुन नेपालको 372.10 वर्ग किलोमिटर भूभाग छ, यो विवाद भनेको चाहिँ आजदेखि सिर्जना भएको विवाद होइन। र अहिले जुन चाहिँ भारतले नोभेम्बर 2, 2019मा आफ्नो राजनीतिक नक्सामा चाहिँ नेपालको 372.10 को वर्ग किलोमिटर, त्यो भनेको 3.5वटा भक्तपुर जिल्लाभन्दा पनि लगभग त्यति बराबरको भूभाग चाहिँ आफ्नो राजनीतिक नक्सामा हालिसकेपछि यो विवादले एकपटक फेरि तपाईँको हाम्रो नेपालको माहौल चाहिँ तताएको अवस्था छ। र यो विवाद हुँदाहुँदै उसले राजनीतिक नक्सामा हाल्यो, द्विपक्षीय रूपमा वार्ताको निमित्त आह्वान हुँदै थियो, परराष्ट्र सचिव लेभलबाट वार्ताको निमित्त चाहिँ द्विपक्षीय नेपाल सरकार र भारत सरकारले चाहिँ गृह कार्य गरिरहेको बेलामा फेरि अहिले आएर चाहिँ मे 8 को दिन 2020 मे 8 को दिन चाहिँ भारतले 78 किलोमिटर र नेपालकै भूभागमा चाहिँ 22 किलोमिटर, त्यहाँ एक्ज्याक्ट गुगल म्यापमा चाहिँ 21.3 किलोमिटर देखाएको छ हैन, लगभग 22 किलोमिटर भनौँ। र त्यो 78 किलोमिटर मध्ये त्यति भूभाग चाहिँ त्यति बाटो चाहिँ नेपालको भूभागमा राखेर चाहिँ उसले अहिले सडक निर्माण गरेको छ। र यो फेरि आजदेखि मात्रै तपाईँको 7 मे 2020 को राति चाहिँ बनेर 8 मेको दिन उद्घाटन भएको सडक होइन, यो त 1999देखि सुरु भएको रहेछ यो परियोजना। हेर्नुहोस् है, 21 वर्षसम्म यो परियोजना सञ्चालन भइरह्यो। 21 वर्षसम्म सञ्चालन भइरहँदाखेरि यहाँ विभिन्न राजनीतिक परिवर्तनहरू पनि भए। हेर्नुहोस्, 62-63 आन्दोलनदेखि लिएर यहाँ बिचमा राजनीतिक परिवर्तन पनि देखियो। सरकारमा नेपाली काङ्ग्रेसदेखि लिएर तत्कालीन नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरू पटक पटक तपाईँको सरकार प्रमुख पनि भए। तर त्यो सीमाको समस्या चाहिँ मा चाहिँ कसैको पनि नजर पुगेन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अस्ति मात्रै 8 मेको दिन मात्रै भारतीय पूर्व गृहमन्त्री र वर्तमान रक्षा मन्त्री तपाईँको राजनाथ सिंहले चाहिँ भिडियो कन्फरेन्स मार्फत त्यो सडकको चाहिँ उद्घाटन गरेको कुरा चाहिँ बाहिर ल्याउनु भयो ट्विटर मार्फत। र त्यो लिङ्क रोड, त्यसलाई लिङ्क रोड भनिएको छ। त्यो चाहिँ भारतको तपाईँको दार्चुलादेखि पारिपट्टि भारतको दार्चुला भन्ने ठाउँ छ, वारिपट्टि नेपालको दार्चुला भन्ने ठाउँ छ, महाकाली वारी। र दार्चुलादेखि दार्चुला हुँदै मानसरोवरसम्मको तीर्थयात्राको निमित्त पहिला गोरेटो बाटो थियो, अहिले चाहिँ गोरेटो बाटोलाई चाहिँ मोटर गाडी गुड्ने बाटोको रूपमा उनीहरूले प्रयोग गर्ने हिसाबले चाहिँ अस्ति उद्घाटन गरे। र यो बिचमा 21 वर्षको बिचमा हेर्नुहोस् है, 6वटा प्रोजेक्ट त्यहाँ सञ्चालन भएको देखिन्छ। यो कुरा बाहिर आएको छैन, तर 6वटा प्रोजेक्ट चाहिँ त्यहाँ सञ्चालन भएको स्पष्ट देखिन्छ। र 6वटा प्रोजेक्ट 21 वर्षको समयमा 6वटा प्रोजेक्टमा कसरी सुरु भएको देखिन्छ भने गरुवा घाटदेखि माल्पासम्म 10 किलोमिटर पहिलो प्रोजेक्ट, माल्पादेखि बुङ्दीसम्म 9 किलोमिटर दोस्रो प्रोजेक्ट, बुङ्दीबाट गुन्जीसम्म 18 किलोमिटर तेस्रो प्रोजेक्ट, गुन्जीबाट कालापानी 8 किलोमिटर चौथो प्रोजेक्ट, कालापानीबाट नाभीगाड 8 किलोमिटर पाँचौँ प्रोजेक्ट र नाभीढाङबाट ताक्लाकोट चाहिँ 25 किलोमिटर छैठौँ प्रोजेक्ट। अहिले चाहिँ छैठौँ प्रोजेक्ट फिनिस भइसकेपछि अहिले यो बाटोको शिलान्यास भएको अवस्था छ। यो छैठौँ प्रोजेक्ट चाहिँ कहिलेबाट सुरु भएछ भन्दाखेरि जब नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो पहिलोपटक, उहाँको चाइना भ्रमण भयो र उहाँको समकक्षीसँग चाहिँ एउटा सम्झौता भएको थियो चाइनासँग ट्रेड एन्ड ट्रान्जिटको सम्बन्धमा 2015 मे 15 को दिन। र त्यतिखेर सम्झौता हुँदाखेरि ट्रेड एन्ड ट्रान्जिट चाहिँ त्यो सम्झौताको 28 नम्बर बुँदामा उल्लेख गरिएको छ। हेर्नुहोस् है, त्यो 28 नम्बर बुँदामा उल्लेख गरिसकेपछि र चिनले पनि ग्रिन सङ्केत तपाईँको साइन दिइसकेपछि, चिनबाट ग्रिन साइन आइसकेपछि र लिपुलेखलाई चाहिँ उनीहरूले ट्रेड एन्ड ट्रान्जिटको निमित्त प्रयोग गर्ने भने। र त्यसपछि नेपाल सरकारले विरोध गर्यो, हामीले विरोध गऱ्यौँ, हामीले चाइनिज एम्बेसीमा तपाईँको ज्ञापनपत्र बुझाइसकेपछि चाइना ब्याक हट्यो त्यतिखेर 2015 मे 15 पछि। र तर भारतले चाहिँ चाइना ब्याक हटे पनि एकातर्फी रूपमा सडक बनाइरै रह्यो। यो 25 किलोमिटर सडक चाहिँ 2015 मे 15 पछाडि बनेको सडक हो, हेर्नुहोस् है। र अहिले उसले भारतको तीनवटा इन्टेन्सन छ, हेर्नुहोस् है। एउटा उसको नेहरू डक्ट्रिन अनुसारको विस्तारवादी प्रवृत्ति, उसले हिमालयन पर्वतदेखि दक्षिणतिरको भूभाग चाहिँ भारतमा विलय गराउने उसको ग्रान्ड डिजाइन, उसको चाहनै त्यही छ पहिलादेखिको। दोस्रो भनेको ऊ चाहिँ के गर्न चाहन्छ भने त्यो मार्ग मार्फत जुन अहिलेको 78 किलोमिटरको मार्ग छ त्यो सडक मार्फत, कच्ची सडक मार्फत अथवा लिङ्क रोड मार्फत चाहिँ तपाईँको मानसरोवरलाई चाहिँ पर्यटकीय स्थल, धार्मिक पर्यटकको हिसाबले प्रयोग गर्न चाहन्छ दोस्रो। तेस्रो भनेको चाहिँ भारतले जुन तपाईँको विस्तारवादी नीति अथवा उसको हस्तक्षेपकारी नीति छ त्यसको चाहिँ यो पराकाष्ठको रूपमा यसलाई लिन सकिन्छ। र उसले जहिले पनि हेर्नुहोस् है, जहिले पनि जब नेपालमा चाहिँ अस्थिरता उत्पन्न हुन्छ अथवा अस्थिरता उत्पन्न गराइदिएर राजनीतिक दलहरूलाई एक आपसमा फुटाइदिने र अस्थिरता उत्पन्न गराइदिने र त्यही अवस्थामा ह्यामरिङ गर्ने र ह्यामरिङ गरेर चाहिँ यो अहिले चाहिँ तपाईँको नेपालमा राजनैतिक अस्थिरता भएको अवस्थामा चाहिँ उसले एउटा आफ्नो विस्तारवादी चरित्रको चाहिँ तपाईँको उच्चतम रूपको रूपमा यसलाई चाहिँ प्रयोग गरेको छ। र जुन 80 किलोमिटर बाहिर भनेर आइरहेको छ, 80 किलोमिटरमा के रहेछ भने मौखिक सहमति चाहिँ बाटो भनेको 78 किलोमिटर छ। हेर्नुहोस्, 2 किलोमिटर चाहिँ चाइनाले आफ्नो बोर्डरतिर चाहिँ बाटो बनाउन नदिने, तिमीहरूले बाटो बनाउन पाउँदैनौ भनेर इन्डियाले जानकारी गराएको रहेछ। र त्यस कारणले गर्दाखेरि उनीहरू 2 किलोमिटर चाहिँ बाटो अझै पनि कच्ची नै छ, त्यहाँ चाहिँ गोरेटो बाटो नै छ, बाटो यो मोटर बाटो बनाउन चाहिँ उनीहरूले सकिरहेको अवस्था छैन। फेरि त्यसो हो भने चाइनाको इन्ट्रेस्ट चाहिँ के हो भनेपछि चाइनाको पनि यहाँ इन्ट्रेस्ट छ है, भेस्टेड इन्ट्रेस्ट देखिन्छ। एउटा भनेको चाइना जहिले पनि अहिलेको अवस्थामा चाइनाले के गर्न खोजेको छ भने ऊ अहिले चाहिँ रोल नम्बर 1 हुन चाहन्छ, भनेको विश्व बजारमा चाहिँ ऊ चाहिँ 1 नम्बरको र शक्तिको हिसाबले नै 1 नम्बरको हुन चाहन्छ, आर्थिक रूपले नै 1 नम्बरको हुन चाहन्छ अथवा पहिलो राष्ट्र हुन चाहन्छ, पहिलो कुरो। त्यसको लागि उसले के अरू केही हेरेको छैन, छिमेकी हिसाबले नेपाललाई हेरेको छैन, उसले अहिले मात्र के हेरेको छ भने भारतको 135 करोड जनसङ्ख्याको त्यो बजार मात्रै हेरेको छ क्या उसले, किनभने त चाइना भनेको व्यापारिक मुलुक हो, हामीले बुझ्नुपर्छ। र अर्को भनेको यति हुँदाहुँदै पनि चाइनाले दुईवटा छिमेकी राष्ट्रहरूबिच अथवा कुनै पनि दुईवटा राष्ट्रहरूबिच चाहिँ विवाद उत्पन्न हुँदाखेरि उसले चाहिँ आजसम्म त्यो हस्तक्षेपकारी नीति निर्माण तपाईँको अख्तियार गरेको चाहिँ देखिँदैन। फेरि त्यसले गर्दा अहिले चाइना मौन देखिन्छ। त्यस कारणले गर्दाखेरि यति हुँदा हुँदै पनि यदि यी बिचमा एकैजना व्यक्ति नेपालमा 4 पटकसम्म प्रधानमन्त्री भए, 5 पटक पनि प्रधानमन्त्री भए, कोही मान्छे 2 पटक प्रधानमन्त्री भए, 52देखि 62सम्म तपाईँको सशस्त्र जनयुद्ध गर्ने भन्ने शक्तिले जसले 1950को सन्धि खारेज गर्नुपर्छ होइन, नेपालको सिमाना चाहिँ कायम गर्नुपर्छ भन्ने शक्ति समेत 3-3 पटक प्रधानमन्त्री भयो नि त। बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री हुनुभयो, प्रचण्ड दुईचोटि प्रधानमन्त्री हुनुभयो, तर त्यस समयमा पनि सीमा समस्या समाधान हुन सकेन। त्यस कारणले गर्दाखेरि अब झन् एकपछि अर्को जटिल बन्दै गइरहेको अवस्थामा हामीले चाहिँ अब डिप्लोमेटिक हिसाबले समिट लेभलले चाहिँ वार्ता गरेर यस समस्या समाधानको निमित्त चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन यो गतिविधि भएको छ भारत सरकारको तर्फबाट, यो चाहिँ तपाईँको निन्दनीय छ। नेपाली जनताको निमित्त चाहिँ यो तपाईँको राष्ट्रियताको निमित्त, स्वाधीनताको निमित्त चाहिँ यो कुण्ठित गर्ने किसिमको छ।
भनेपछि तपाईँले ठ्याक्कै भन्नुहोस् है त, अब यो भारत र चाइना मिलेर यिनीहरूको संयुक्त आयोजनामा बनेको सडक हो त, नेपाललाई बाइपास गरेकै हो?
होइन, त्यहाँ चाइनाको संलग्नता चाहिँ देखिँदैन हेर्नुहोस् कतैबाट पनि। तर चाइना चुप बस्नुको पछाडि होइन, कतै चाइनाबाट पनि ग्रिन सिग्नल छ कि उसले 135 करोड तपाईँको जनसङ्ख्याको जुन बजार छ भारत, त्यो बजारलाई हेरेर पो यो काममा तपाईँको नबोलेको हो कि भन्ने पनि देखिन्छ। तर फेरि अर्को कुरा के छ भने चाइना फेरि दुई छिमेकी मुलुकमा फेरि त्यस्तो हस्तक्षेप गर्ने हिसाबले अगाडि बढेको पनि देखिँदैन। र त्यस कारणले गर्दाखेरि भारतको एकलौटी हेपा प्रवृत्तिको कारणले, विस्तारवादी प्रवृत्तिको कारणले चाहिँ यो घटनाहरू चाहिँ भएको देखिन्छ।
सरकारले त भनिरहेको छ नि, अब यतिखेर त्यो भारतको नक्सामै पर्छ, नेपालमा पर्दैन भनेर एक पक्षले भनिराखेको छ। तपाईँसित त्यस्तो डाटा के छ?
अब यस्तो छ हेर्नुहोस्, यो नक्सा हो हेर्नुहोस् है, यो भारतको नक्सा हो। यो नक्सामा स्पष्ट के लेखेको छ भने the Atlas of India 1846 को प्लेट नम्बर 10 र 11 एक्स र एक्सआईमा स्पष्ट के लेखेको छ भने नेपालको सिमाना कुटियान्दी नदीको शिर हो भनेर लेखेको छ। हेर्नुहोस् है, अर्को सन् 1816 को सन्धिमा पनि स्पष्ट के लेखेको छ भने नेपालका तत्कालीन राजा महाराजा तिनका सन्तान दर सन्तानले काली नदीको पश्चिमतिरका जनतासँग चाहिँ सन्निसर्पण अथवा सम्पर्क गर्न नपाउने भनेको छ। भनिसकेपछि काली नदी त पुरै हाम्रो हो नि। र तर पछि के भयो भने यहीँका राजनीतिक दलका नेताहरूले के नारा लगायो भने काली नदी साझा हो, पानी आधा आधा हो भन्ने नारा लगाए। त्यही भएर त्यहाँदेखिबाट चाहिँ तपाईँको यो राष्ट्रघाती कदमहरू सुरु भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यी प्रमाणहरूले बोल्छ। अर्को तपाईँको नक्सा तपाईँलाई देखाउन चाहन्छु कि स्पष्ट यहाँ नक्सामै लेखिएको छ, हेर्नुहोस्। यो भनेको कुटियान्दी, हेर्नुहोस् है, यताबाट यो ओरिजिनल काली नदी, सक्कली काली नदी भनेको यताबाट बग्छ, यो छेउबाट देखाएको छ, यो सक्कली काली नदी हो। र अहिले जुन यो कुटियान्दी भनेर देखाएको छ यो महाकाली नदीको सिन हो, यो चाहिँ लिम्पियाधुराबाट बगेको चाहिँ महाकाली नदी हो। अर्को भनेको यतापट्टि छ, भारतले बनाएको नक्कली काली नदी भनेको यतापट्टि हो। अहिले यो चाहिँ सानो पहाड रसाएर पानी जम्मा भएपछि त्यसलाई कुवामा जम्मा गरिएको छ र त्यो कुवाबाट चाहिँ एउटा तपाईँ झारिएको छ। यो चाहिँ भारतले बनाएको यो चाहिँ नक्कली तपाईँको पङ्खा खोलाबाट बग्ने चाहिँ यो नदी हो। यसलाई चाहिँ उनीहरूले चाहिँ अहिले काली नदी भनेर भनिएको अवस्था छ। त्यस कारणले गर्दा नक्साले पनि के स्पष्ट गर्छ भने, यो नक्साले पनि के स्पष्ट गर्छ भने नेपालको सिमाना चाहिँ काली नदीको पश्चिमै हो अथवा काली नदीको ओरिजिन चाहिँ लिम्पियाधुराबाट आउने कुटियान्दी नदी नै हो भनेर स्पष्ट गरेको छ। र यी नक्साहरू सम्पूर्ण प्रमाणहरू परराष्ट्र मन्त्रालयको ढुकुटीमा छ भनेर पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले स्पष्ट भन्नुभएको छ। उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि ब्रिटिस लाइब्रेरीबाट सबै तपाईँको डकुमेन्टहरू चाहिँ ल्याएर परराष्ट्र मन्त्रालयको ढुकुटीमा मैले राखिदिएको छु भनेर उहाँले स्पष्टै बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीसँग प्रमाण यथेष्ट छन्। 1816को सन्धिका प्रमाणहरू छन्। त्यहाँ 2018 सालमा, 18 साल भनेको अस्ति भर्खर भएन, 2018 साल, 2018 सालमा हामीले जनगणना गराएको प्रमाण छ। त्यहाँका जनताको, स्थानीय जनताको लगत, पारिवारिक लगतको तपाईँको हामीसँग प्रमाण छ। कुत अथवा तिरोतिरोको प्रमाण छ भने योभन्दा प्रमाण के चाहियो? अब अर्को कुरो त नक्सै हामीसँग छ, यो ब्रिटिस लाइब्रेरीमा भएको नक्सा हो। त्यस कारणले गर्दाखेरि अब यति भइ हुँदाहुँदै पनि हामी अब हामीले गर्न पर्ने चाहिँ भनेको हामी दह्रो खुट्टा टेकेर चाहिँ वार्ताको निमित्त चाहिँ भारत सरकारलाई आह्वान गर्ने हो। तर यति हुँदाहुँदै पनि हेर्नुहोस् है, फेरि परराष्ट्र सचिव स्तर लेभलबाट वार्ता गर्ने भनियो, दुई देशले चाहिँ संयन्त्र निर्माण गर्ने पनि भनियो, संयन्त्र निर्माण हुने क्रममै थियो, तर भारतले एकातर्फी ट्र्याक खोल्यो, बाटो खोल्यो, लिङ्क रोड खोल्यो। अर्को कुरो पूर्व प्रधानमन्त्री माधव नेपाल नेतृत्वमा, माधव नेपालको नेतृत्वमा चाहिँ पूर्व परराष्ट्र मन्त्री नानकाई श्रेष्ठसहित 3 सदस्यीय एउटा टोली पनि बनेको थियो भारतसँग वार्ता गर्नको निमित्त, यो कुरा अगाडि बढ्नको निमित्त, डिप्लोमेटिक हिसाबले अगाडि बढ्नको निमित्त। तर भारत सरकारले समय दिएन। भनिसकेपछि हाम्रो देशको पूर्व प्रधानमन्त्रीलाई समेत सिमानाको विषयमा वार्ता गरौँ भन्दाखेरि तपाईँको समय नदिने भारत सरकारको हेपा प्रवृत्तिको कारणले गर्दाखेरि आज हामीले यो नियति भोग्नु परेको छ। र अर्को तपाईँलाई के भन्न चाहन्छु भने हिजो बेलुका मात्रै, हिजो र अस्तिको दिनमा मात्रै हाम्रो भारतमा भएका 7 रेजिमेन्ट भनेको 6 रेजिमेन्ट भनेको 6 7 42,000 को सङ्ख्यामा जुन भारतीय गोर्खाहरू छन्, भारत र पाकिस्तानको सिमाना कुरेर बसिरहेका छन्, उहाँहरूले चाहिँ मलाई तपाईँको कतिजना भने 43 8 11 भनेपछि 51 11 62 जना त त्यहाँका स्थानीय नेपाली गोर्खा सेनाहरूले समेत फोन गरेर चाहिँ यदि नेपाल सरकारले हाम्रो रोजगारीको ग्यारेन्टी गर्छ भने हामी हाम्रो सिमाना जोगाउन आउन तयार छौँ, हामी कालापानीबाट भारतीय सेनालाई लखट्छौँ, तर नेपाल सरकारले हाम्रो रोजगारी ग्यारेन्टी गर्नु पर्यो भनेर 62 जनाले त फोन गरेर चाहिँ मलाई जानकारी गराएको अवस्था। त्यस कारणले गर्दा नेपाल सरकार कि सीमा समस्या समाधान यो हाम्रो सिमाना कि हुँदै होइन भन्न पर्यो होइन, तर हो भने, यदि हो भने त सम्पूर्ण प्रमाणहरूले बोल्छ, हो देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यो सिमाना कायम गर्नको निमित्त चाहिँ कूटनीतिक हिसाबले पहल गर्नु पर्यो। अब त्यसो भने हामीले अब आजसम्म जुन गतिविधि गरेका छौँ त्यो गतिविधिभन्दा एक दुई स्टेप अगाडि बढेर चाहिँ हामीले आफ्नो भूभाग चाहिँ प्राप्त गर्नको निमित्त चाहिँ अगाडि बढ्नुको विकल्प छैन।
यो यति बेला नै यसले भारतले यो उद्घाटन गर्नुको खास कारण के रहेछ, तपाईँले के देख्नुहुन्छ?
हो, भारत जहिले पनि नेपालमा अस्थिरता चाहन्छ, अस्थिरता चाहन्छ र अस्थिरताको फाइदा उठाएर चाहिँ उसले के गर्न खोज्छ भने हाम्रो जमिनमाथि आक्रमण गर्न खोज्छ र हाम्रो भूमि चाहिँ उसले आफ्नो भूमिमा गाभ्ने उसको प्रवृत्ति नै छ, विस्तारवादी प्रवृत्ति नै हो। र अहिले विश्व कोरोनाबाट तपाईँको महामारीबाट चाहिँ प्रताडित भएको अवस्थामा सिङ्गो भारतमा पनि तपाईँको 22-23 सयजना त भारतीय जनताहरू त कोरोनाबाटै मरिएको अवस्था छ नि, मरिसके। त्यसले गर्दा यस्तो अवस्थामा समेत यो निर्दयी तपाईँको हाम्रो छिमेकी रूपमा भारत अहिले प्रस्तुत भयो र छिमेकी तर निर्दयी छिमेकी घाती छिमेकीको रूपमा चाहिँ अहिले भारत प्रस्तुत भएर यतिखेर सम्पूर्ण नेपाली चाहिँ लकडाउन भएर घरभित्र बसिसकेको अवस्थामा कोही पनि विरोध गर्न सडकमा आउन सक्दैनन् भन्ने हिसाबले चाहिँ भारत चाहिँ यो समयमा चाहिँ अगाडि बढेर चाहिँ यो तपाईँको सडक चाहिँ तपाईँको उद्घाटन गर्यो, एउटा कुरो। दोस्रो कुरो, अहिले नेपालका राजनीतिक दलहरू हेर्नुहोस्, आफैभित्र तपाईँको पोठेजोरी गरिरहेको अवस्था छ नि होइन, सरकार गिराउने कि अथवा पार्टी फुटाउनेतिर खेलतिर उनीहरू लागेको अवस्थामा अब यहाँ उनीहरूको ध्यान जान सक्दैन सिमानातिर भनिसकेपछि उनीहरू चाहिँ अहिले यो गतिविधिमा लागेको देखिन्छ। र विगतको इतिहास हेर्ने हो भने पनि नेपालको जुन 72 ठाउँमा सीमा मिचिएको छ त्यो सम्पूर्ण सिमाना चाहिँ नेपालमा राजनीतिक परिवर्तन हुन लागेको समयमा चाहिँ मिचिएको छ। हेर्नुहोस्, 2036 सालको परिवर्तनमा त्यो बेलामा सीमा मिचिएको छ धेरै, 46 सालको परिवर्तनमा त्यतिखेर सीमा मिचिएको छ धेरै, 62देखि तपाईँ 52देखि 62सम्मको जनयुद्धमा जब हामी आफ्नै दाजुभाइले अर्को दाजुभाइलाई काट्ने, आफ्नै दाजुभाइलाई काट्ने, आफ्नै दिदीबहिनीले आफ्नै दिदीबहिनीलाई काट्ने, काटमार गर्ने हामी त्यो जनयुद्धमा होम्यौँ, त्यतिखेर झन् धेरै सीमा मिचिएको देखिन्छ। त्यस कारणले गर्दा जब हामी चाहिँ आफ्नो आन्तरिक कलहमा, आफ्नो आन्तरिक समस्यामा चाहिँ तपाईँको झेलमा त्यो समस्यामा चाहिँ रुमलिएको अवस्थामा चाहिँ भारतले हाम्रो यो नै समय उपयुक्त मौका भनेर मौका छोपेर ह्यामरिङ गर्ने अवस्था चाहिँ गरेको पाइन्छ। त्यस कारणले गर्दा यो अस्थिरता भएको अवस्थामा नै उसले चाहिँ यो रोजेको देखिन्छ।
यो लिपुलेख सम्बन्धमा हामी कहाँ चुक्यौँ जस्तो लाग्छ तपाईँलाई?
लिपुलेखको सम्बन्धमा लिपुलेख, लिम्पियाधुरा र कालापानी जुन छ 372.10 वर्ग किलोमिटर, यसको सम्बन्धमा हेर्नुहोस्, अहिले बोल्न त धेरै मानिसहरू बोलिरहेको छ देखिन्छ, पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री, पूर्व प्रधानमन्त्रीहरू पनि होइन, चारपल्ट प्रधानमन्त्री भइसकेका मानिसहरू पनि बोलेर चाहिँ देखिन्छ र पूर्व राजा समेत यस विषयमा चाहिँ बोलेर ट्विट गरेको मैले अस्ति देखेँ। तर हेर्नुहोस् है, 21 वर्षको अवधिमा पूर्व राजाको प्रत्यक्ष शासनकालमा समेत त्यहाँ डोजर चलेको रहेछ, बाटो बनेको रहेछ। हेर्नुहोस्, त्यहाँ भारतीय सेनाले चाहिँ हेलिकप्टर मार्फत तपाईँको त्यहाँ डोजर ल्याएर उतारेको त्यहाँ देखिन्छ स्पष्ट। त्यस कारणले गर्दा त्यति मात्र होइन, देउवास प्रधानमन्त्री हुँदा पनि, प्रचण्ड प्रधानमन्त्री हुँदा, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा र बाबुराम भट्टराई, केपी ओली, माधव नेपाल, झलनाथ खनाल समेत प्रधानमन्त्री हुँदा, त्यति मात्र होइन, कर्मचारीबाट ल्याइएको व्यक्ति खिलराज रेग्मी प्रधानमन्त्री हुँदा समेत, मन्त्री परिषदको अध्यक्ष हुँदा समेत कालापानीमा डोजर चलिरहेको अवस्था रहेछ। भनिसकेपछि आज हामी केही नेताहरू चाहिँ तपाईँको अहिले अहम चरम राष्ट्रवादी देखिएर तपाईँको कालापानीबाट तुरुन्त सेना फिर्ता गर्नुपर्छ, सरकार के हेरेर बसेको छ भन्ने नेताहरूलाई म के भन्न चाहन्छु भने, तपाईँ गृहमन्त्री हुँदा, तपाईँ रक्षा मन्त्री हुँदा पनि त्यहाँ डोजर चलिरहेको अवस्था रहेछ भने तपाईँ त्यतिखेर के हेरेर बस्नुभयो? त्यस कारणले गर्दाखेरि यो हाम्रै तपाईँको नेताहरूको कमजोरीको कारण र भारतीय हेपा प्रवृत्तिको कारण। दोस्रो कुरो के छ भने हाम्रा नेताको, सम्पूर्ण नेताको नाडी छामेको छ क्या भारतले। त्यसले गर्दा हामी कति पानी माथि छौँ, कति पानी मुनि छौँ, को कस्तो सबै उसले आन्तरिक रूपमा आन्द्रा भुँडी तपाईँको नेपाली नेताको चाहिँ छामेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उसले यही बेला नै उपयुक्त समय हो भनेर चाहिँ ह्यामरिङ गरेर हाम्रो कमी कमजोरीको कारणले एउटा मात्रै होइन, तपाईँको नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, पूर्व एमाले, पूर्व माओवादी, पूर्व तपाईँ नेपाली काङ्ग्रेसदेखि लिएर तपाईँको पूर्व राजाको पालामा समेत यो गतिविधि भएको देखेको कारणले गर्दाखेरि हामी कोही पनि यो मामलाबाट चाहिँ तपाईँको म चोखो छु, मेरो पालामा भएको थिएन भनेर चाहिँ तपाईँको अहिले चोखिने अवस्था छैन। सबै एकजुट भएर सर्वदलीय बैठक बोलाउने, सर्वपक्षीय रूपमा एकजुट भएर चाहिँ एकमुख भएर चाहिँ सीमा समस्या समाधानको निमित्त अथवा आफ्नो सिमाना रक्षाको निमित्त चाहिँ हामी डटेर लाग्नुको विकल्प छैन, न कि सरकारलाई मात्रै धारे हात लगाएर यो समस्या समाधान हुने देखिँदैन। किन भन्दा सबै एक ठाउँमा आउनु पऱ्यो नि त, एकजुट हुनु पऱ्यो नि त। राष्ट्रिय एकता कायम नभएसम्म यो सिमाना प्राप्त हुन गाह्रो छ। हेर्नुहोस्, र अन्तमा म के भन्न चाहन्छु भने जुन अब यो समस्या आइसक्यो र उसले तपाईँ राजनीतिक नक्सामा पनि राखिसक्यो र बाटो पनि तपाईँको निर्माण गरेर तपाईँको शिलान्यास उद्घाटन पनि गरिसकेको अवस्थामा अब हामीसँग जम्मा दुईटा मात्रै विकल्प छ है। एउटा विकल्प भनेको परराष्ट्र सचिव स्तरबाट हुँदैन, भएन, कमिटी बन्दै थियो, भङ्ग गरे भारतले। दोस्रो विकल्प परराष्ट्र मन्त्री लेभलबाट हो, त्यसबाट पनि अब समस्या समाधान हुँदैन। हेर्नुहोस्, अब डिप्लोमेटमा के भनिन्छ भने डिप्लोमेसीमा अब समिट लेभलको वार्ता भनिन्छ। त्यो भनेको प्रधानमन्त्री टु प्रधानमन्त्री, ओली टु मोदी वार्ता गर्नु नै उपयुक्त हुन्छ। र त्यति गर्दा पनि भएन भने हामीले भारतलाई चाहिँ पत्राचार गर्ने, वार्ताको निम्ति आह्वान गर्ने र भारत मान्दैन भने त्यही पत्र लिएर चाहिँ संयुक्त राष्ट्र सङ्घमा जानुको चाहिँ विकल्प छैन र त्यहीँबाट चाहिँ यो विषयमा चाहिँ सिमानाको विषय चाहिँ किनारा लाउनु पर्ने देखिन्छ। अब अर्को कुरा हेर्नुहोस्, आज त लिपुलेक लिम्पियाधुरा कालापानीको क्षेत्र चाहिँ तपाईँको राजनीतिक नक्सामा हाल्यो, भोलि सुस्ताको 40,000 हेक्टरमा 19,000 हेक्टर विवादित भनेर त्यहाँ कोही नेपाली जानै पाउँदैन रामपुर चेकपोस्ट वरपर क्षेत्रमा। बाँकी रह्यो 21,000 हेक्टर, 21,000 हेक्टरमा नि 14,000 हेक्टर चाहिँ तपाईँको भारतीयले कब्जा गरेर बसेको छ, तर नेपालीको तपाईँको सिरानीमा सबै लाल पूर्जा छ र बाँकी 7,000 हेक्टरमा चाहिँ नेपालीहरूले चाहिँ अहिले बसोबास गरेको अवस्था छ। 288 घर चाहिँ त्यहाँ नेपालीहरू छन् अहिले। तर हेर्नुहोस्, नेपाल सरकारले काठमाडौँबाट हात लम्काउँदा भेट्ने ठाउँ हो नि सुस्ता भनेको त, त्यहाँ पनि स्वास्थ्य, शिक्षा, रोजगारी, बिजुली होइन कुनै पनि व्यवस्था चाहिँ अहिले गरेको छैन। त्यति मात्र होइन, 80% सुस्तावासीसँग नेपाली नागरिकता पनि छैन। र भारतीयहरूले के भनिरहेका छन् भने तिमीहरू भारतीय भन, हामी तिमीहरूलाई रोजगारी दिन्छौँ, नागरिकता दिन्छौँ, पहिचान कार्ड दिन्छौँ होइन, स्वास्थ्यको तपाईँ व्यवस्था गरिदिन्छौँ, शिक्षाको व्यवस्था गरिदिन्छौँ भनेर भनिरहेको अवस्थामा त्यहाँ हाम्रो ध्यान जान्छ कि जाँदैन? क्षेत्रको चाहिँ तपाईँको सुस्ताको त्यो 19,000 हेक्टरलाई पनि उसले राजनीतिक नक्सामा हाल्यो भने फेरि टाउको समातेर पछुताउने हो। त्यही समाधानको उपाय भनेको अब हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ टेलिफोन टक गर्ने, वार्ता गर्ने, पत्राचार गर्ने, त्यति गर्दा पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाने। अन्तर्राष्ट्रिय अदालत हामी किनभने हामी संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्य राष्ट्र हो।
होइन, तपाईँ भनिदिनुहोस् न कहिले जाने, आज भोलि पर्सि कहिले जाने? त्यस्तो त कुरा नै उठाइसकेको छैन। तपाईँले भन्न चाहनुहुन्छ कहिलेसम्म गयो भने यसको समस्याको समाधान हुन्छ जस्तो लाग्छ?
अब हामी निकट भविष्यमै हामी भोलिबाट नै यसको गृह कार्य सुरु गर्नुपर्छ। विज्ञ विशेषज्ञसँग सल्लाह लिने, प्रमाणहरू यथेष्ट जुटाउने र भोलिबाट नै सुरु गरेर एक हप्ताभित्रमै हामी गइहाल्नुपर्छ, संयुक्त राष्ट्रमा गइहाल्नुपर्छ। नत्र भने जब ढिलो हुन्छ तपाईँको रात रहे त तपाईँ अग्राफ पलाउँछ नि हेर्नुहोस्। त्यसैले गर्दा यो अस्तिको घटना पनि त्यही भयो। प्रधानमन्त्रीज्यूले हामी के को नक्सा छाप्ने, हामी भूमि नै फिर्ता गर्छौँ भन्नु भएन अस्ति, तर रात रख्यो, अग्राफ पलायो, अहिले बाटै शिलान्यास भयो, उद्घाटन भयो। त्यसले गर्दा हामी एक हप्ताभित्रमै नै तपाईँको संयुक्त राष्ट्र सङ्घको ढोका चाहिँ घचघच्याउन गइहाल्नुपर्छ, त्यो नै उपयुक्त हुन्छ। र यदि हामीले फेरि ढिलो गऱ्यौँ भने चिसिएपछि तपाईँको यो बिस्तारै सेलाउँदै गर्छ, सेलाएपछि यो समस्या नै तपाईँको बिस्तारै ओझेलमा पर्दै जान्छ।
त्यसमा सरकारले अहिले मिचिएको सिमानाहरू सबै फर्काउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
606 वर्ग किलोमिटर भूभाग जुन भारत सरकारले मिचेको छ नि, भारतले हाम्रो एकातर्फी रूपमा फेरि चाहिँ इलामको सिमलिला अन्तुडाँडादेखि कञ्चनपुरको गड्डा चौकी, दाङको कोइलाबास, नवलपरासीको सुस्ता, वीरगञ्जको छप्कैया सिर्सिया नदीको वरपरको क्षेत्र, प्रधानमन्त्रीकै गृह जिल्ला झापाको भान्साखोला, मेची नदीको पुलमुनिको क्षेत्र र अहिले जुन यो लिपुलेक लिम्पियाधुराको क्षेत्र छ नि, यो सम्पूर्ण क्षेत्र हामीले यदि खुट्टा दह्रो गरेर है, फेरि खुट्टा दह्रो गरेर यथेष्ट प्रमाणको साथ हामी अगाडि बढ्ने हो भने यो भूभाग तुरुन्त फिर्ता हुन्छ, संयुक्त राष्ट्रसङ्घमा जाने बित्तिकै भूभाग फिर्ता हुन्छ। यसमा कुनै दुई मतै छैन। प्रमाणले सम्पूर्ण प्रमाणमा हामी चाहिँ माथि छौँ क्या। त्यही गर्दा यो हामीले यो भन्न हिचकिचाउनु हुँदैन कि हामीले प्रमाणहरूको आधारमा बोल्ने हो। त्यस कारणले गर्दा नै भारतले जबरजस्ती गरिरहेको छ, किनभने उसँग प्रमाण छैन। जबरजस्ती गरेको कारणै त्यही हो क्या, प्रमाण छैन उसँग, त्यस कारणले गर्दा ऊ प्रमाण लिएर अगाडि बढेन क्या। प्रमाण लिएर टेबल टक गरौँ न भन्दा ऊ मानेन, किन भन्दा ऊ जबरजस्ती गर्न चाहन्छ। त्यस कारणले गर्दा हामी प्रमाणको साथ अगाडि बढ्यो भने यो समस्या समाधान हुन्छ, यसमा कुनै दुई मत छैन। हेर्नुहोस्,
तपाईँहरू यस्तो सीमाविद भन्नुहुन्छ, आफ्नो देशको लागि यति धेरै सिमानाका विषयमा अध्ययन गरिसक्नु भएको छ, तपाईँहरूलाई त्यस्तो बारेमा आवाज उठाउँदाखेरि दबाब आउँछ कि आउँदैन अन्तर्राष्ट्रिय क्षेत्रबाट?
अब हेर्नुहोस्, दबाबको कुरा त नागरिकता विधेयकको विषयमा आवाज उठाउँदा पनि धेरै दबाब झेल्नु पऱ्यो। हेर्नुहोस्, त्यो 9 नम्बरबाट धेरै फोनहरू हामीले चाहिँ आयो र त्यसलाई हामीले चाहिँ ती फोनहरूको चाहिँ रेस्पोन्स चाहिँ पछि हामीले गर्न छोड्यौँ। हेर्नुहोस्, पछि उठाउनै छोड्यौँ ती नम्बरहरू, होइन। त्यही गर्दा अहिले पनि यस्ता समस्याको विषयमा हामी बोल्दाखेरि हामीलाई दबाब, धाक, धम्की त धेरै आउँछन्, हेर्नुहोस्, आइरहेको पनि छ। तर देशको निमित्त बोल्दाखेरि, राष्ट्रको निमित्त बोल्दाखेरि यदि मलाई धम्की आयो अथवा मेरो एउटा ज्यान गयो भने 3 करोड नेपालीको तपाईँ निमित्त चाहिँ राम्रो हुन्छ भने त एउटा ज्यानको कुरो भएन नि त। त्यस कारणले गर्दाखेरि देश रहन पऱ्यो क्या, देश बाँच्न पऱ्यो क्या। संविधानले नै तपाईँको त्यहाँ प्रारम्भमै त प्रस्तावनामै उल्लेख गरेको छ क्या, देशको रक्षा, सार्वभौमता सुरक्षा, राष्ट्रिय स्वाधीनता, सिमानाको सुरक्षा भनेर त्यहाँ उल्लेखै गरिएको छ। त्यस कारणले गर्दा सिमानाको सुरक्षा गर्दाखेरि, आफ्नो देशको रक्षा गर्दाखेरि, माटोको निमित्त, आफ्नो नेपाल आमा धरतीको निमित्त तपाईँको काम गर्दाखेरि कुनै पनि त्यस्तो धाक धपी प्रलोभन आउँछ भने त्यसलाई हामी बाइपास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसरी होइन यसरी नै बढिरहेका छौँ, आजसम्म बढिरहेका छौँ हामी।
भविष्यमा पनि तपाईँ यसरी नै बोल्न सक्नुहुन्छ त?
लामो लगभग करिब एक दशक त हामी बढ्यौँ नि त अगाडि।
करिब एक दशक भइसक्यो यस्तै धाक धम्की खेपेको, तर पनि हामी तपाईँ सुरक्षित हिसाबले बसिरहेका छौँ, हिँडी नै रहेका छौँ, बोली नै रहेका छौँ। आवाजमा केही कम थप गरेर तपाईँले देख्नुभएको छ? त्यसले गर्दा जे प्रमाण छ प्रमाणको आधारमा हामी बोली नै रहन्छौँ। आज हिजो पनि बोल्यौँ, आज पनि बोलिरहेका छौँ र भोलि पनि प्रमाणले बोल्छ भने प्रमाणको आधारमा हामी बोली नै रहन्छौँ।